प्रस्थानको पुस्तक अध्याय 36। पवित्र स्थानका सरसामानको तयारी। यसैले बजलेल, ओहोलीआब र प्रत्येक निपुण मानिस जसलाई यो पवित्र स्थान बनाउने काम गर्न परमप्रभुले ज्ञान र दक्षता दिनुभएको छ, तिनीहरू सबैले परमप्रभुले आज्ञा गर्नुभए अनुसार काम गरून्। तब बजलेल, ओहोलीआब र परमप्रभुले दक्षता र काम गर्नलाई प्रेरणा दिनुभएका सबै मानिसहरूलाई मोशाले बोलाए। इस्राएलीहरूले पवित्र स्थानको निर्माण कार्यको निम्ति जे जे ल्याएका थिए ती सबै भेटी तिनीहरूले मोशाको हातबाट लिए। मानिसहरूले बिहानै पछि स्वेच्छाले अरू पनि भेटी ल्याउँथे। पवित्र स्थानका काम गर्ने सबै निपुण मानिसहरू आआफ्नो काम छोडेर मोशा कहाँ आए र तिनीहरूले मोशालाई भने, परमप्रभुले बनाउनलाई आज्ञा गर्नुभएको कामको निम्ति चाहिएको भन्दा पनि औधी ज्यादा सामानहरू मानिसहरूले ल्याउँदैछन्। तब मोशाले आज्ञा गरे र तिनीहरूले छाउनीभरि यो घोषणा गर्न लागे, पवित्र स्थानका भेटीको निम्ति अब कुनै पुरुष वा स्त्रीले अरू केही थोक नबनाओस्। यसरी मानिसहरूलाई अझै सामान ल्याउन मनाही गरियो, किनकि निर्माण कार्यको निम्ति तिनीहरू कहाँ चाहिएको भन्दा ज्यादा सामान थियो। पवित्र वासस्थान काम गर्नेहरूमा जतिजना निपुण थिए तिनीहरूले 10वटा पर्दा भएको पवित्र वासस्थान बनाए। ती पर्दा मसिनो गरी बाटेका सुती कपडाका र निलो, बैजने र रातो धागोका सिपालु शिल्पकारले बनाएका करूबहरू भएका थिए। हरेक पर्दाको लमाई 28 हात र चौडाइ 4 हातको थियो। सबै पर्दाको नाप एकै थियो। तिनीहरूले 5 पर्दा एक अर्कोसित गाँसे, अर्का 5वटा पर्दा पनि एक अर्कोसित गाँसे। पहिलो गाँसिएको भागको पल्लो पर्दाको छेउमा तिनीहरूले निलो सुर्काउनी बनाए। दोस्रो गाँसिएको भागको पल्लो पर्दाको छेउमा पनि त्यसै गरे। एउटा पर्दामा तिनीहरूले 50वटा सुर्काउनी बनाए र अर्को गाँसिएको भागको पल्लो पर्दामा पनि तिनीहरूले 50वटा सुर्काउनी बनाए। ती सुर्काउनीहरू एक दोस्रोका सामुने थिए। तिनीहरूले सुनका 50वटा अंकुशे बनाएर पर्दाका दुई भाग एक अर्कासँग जोडे। यसरी पवित्र वासस्थान एउटै भयो। पवित्र वासस्थान माथिका पालको निम्ति तिनीहरूले बाख्राको भुत्लाका 11वटा पर्दाहरू बनाए। हरेक पर्दाको लमाई 30 र चौडाइ 4 हातको थियो। ती 11वटा पर्दा एउटै नापका थिए। तिनीहरूले 5वटा पर्दा एक साथ र 6वटा पर्दा एक साथ जोडे। पहिलो गाँसिएको भागको पल्लो पर्दाको छेउमा तिनीहरूले 50वटा सुर्काउनी बनाए। अर्को गाँसिएको भागको पल्लो पर्दाको छेउमा पनि तिनीहरूले 50वटा सुर्काउनी बनाए। फेरि तिनीहरूले त्यो पाल जोडेर एउटै पार्नका निम्ति काँसाका 50वटा अंकुशे बनाए। पालको निम्ति तिनीहरूले रातो रङले रंगाएको भेडाका छालाहरूको एउटा छत बनाए र त्यसमाथि सिलका छालाहरूको अर्को एउटा छत बनाए। तिनले पवित्र वासस्थानको निम्ति बबुल काठका फल्याकहरू ठाडो ठाडो बनाए। हरेक फल्याकको लमाई 10 हात र चौडाइ 1 हात आधाको थियो। हरेक फल्याकमा दुई दुईवटा चोसा एक अर्कोको सामुन्ने राखिएका थिए। यस्तै किसिमले तिनीहरूले पवित्र वासस्थानका सबै फल्याकहरू बनाए। तिनीहरूले पवित्र वासस्थानको दक्षिण भागको निम्ति 20वटा फल्याक र 20वटा फल्याकका मुनतिर चाँदीका 40वटा आधार बनाए। एक फल्याकको मुनतिर 2 आधार र हरेक चोसो मुनि एउटा आधार। अर्कोतिर अर्थात् पवित्र वासस्थानको उत्तरपट्टि तिनीहरूले 20वटा फल्याक र तिनका निम्ति चाँदीका 40वटा आधार बनाए, हरेक फल्याकको मुनतिर 2वटा आधार। पवित्र वासस्थानको पश्चिमतिर टाढाका भागको निम्ति तिनीहरूले 6वटा फल्याक बनाए। पवित्र स्थानका टाढाका कुनाहरूको निम्ति तिनले 2वटा फल्याक बनाए। ती दुई कुनाका फल्याकहरू तलदेखि माथिसम्म दोबर खप्टिएका थिए। यसरी ती एउटै मुन्द्रामा जोडिएका थिए। यसै गरी तिनीहरूले ती दुई एकनास बनाए। जम्मा 8वटा फल्याक भए र तिनका निम्ति चाँदीका 16वटा आधार बनाइए। एक एक फल्याकको मुनतिर दुई दुईवटा आधार थिए। तिनीहरूले बबुल काठका बारहरू बनाए। पवित्र वासस्थानको एकापट्टिका फलाकहरूका निम्ति 5वटा बार र अर्कोपट्टिका फलाकहरूका निम्ति 5वटा बार र पश्चिमतिर टाढाको भागका फल्याकहरूका निम्ति 5वटा बार। तिनीहरूले फल्याकहरूका बीचमा हुने बार चाहिँ एक छेउबाट अर्को छेउसम्म पुग्ने बनाए। तिनीहरूले ती फल्याकहरू सुनले मोहरे र बारहरू पक्रनका निम्ति सुनका मुन्द्राहरू बनाए। ती बारहरू पनि तिनीहरूले सुनले मोहरे। तिनीहरूले निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको एउटा छेक्ने पर्दा बनाए। त्यो निपुण शिल्पकारको काम भएका करूबहरू भएको थियो। तिनीहरूले त्यसको निम्ति बबुल काठका 4वटा खम्बाहरू बनाएर सुनले मोहरे। तिनका अंकुशेहरू सुनका थिए। तिनीहरूले तिनका निम्ति चाँदीका 4वटा आधारहरू बनाए। तिनीहरूले पालको ढोकाको निम्ति निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको बुट्टा भर्नेको काम भएको एउटा पर्दा बनाए। तिनीहरूले त्यसका 5वटा खम्बा तिनका अंकुशेहरू समेत बनाए। तिनीहरूले खम्बाका टुप्पा र तिनका फित्ता सुनले मोहरे र तिनका 5वटा आधार काँसाका बनाए।